यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन्, सिस्नुको बोट पनि पो चढ्छु भन्छन्।
होइन होला हौ।
ओ नानी, भात पकाइनस्?
के? त्यो लिम्बुनीको खाएर अगाइनस्?
झ्याकले बोल्दा बोल्दा बढी नबोलै, अहिले पलाङ्गै दिन्छु
ल डेट, ल डेट, ल डेट।
ओइ, ल त।
तेरो बाउनी।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु सुनौलो खुसी युट्युब च्यानलमा। र आज चाहिँ म अर्को एउटा रियाक्सन भिडियो लिएर आएको छु। र आज चाहिँ मैले मनसरा चलचित्रको ट्रेलरको रियाक्ट गर्दैछु। र यस चलचित्रमा चाहिँ दयाहाङ राई र मिरुना मगरको प्रमुख अभिनय रहेको छ र साथमा अरू कलाकारहरू पनि हुनुहुन्छ। र यस चलचित्रको ट्रेलरको म रियाक्सन गर्दैछु, कस्तो चाहिँ बनेको रहेछ एकपल्ट हेरौँ, त्यस पछाडि म आफ्नो कुराहरू राख्नेछु। हेरौँ है त ट्रेलर। G21 digital, Ruslan, स्पोन्सरहरू धेरै छन्। कबड्डी फिल्म्स।
म जाबो अम्लिसो कुचो हेर्दामा फुच्चो, बोलीमा सुन्दा छुच्चो नछुच्चो, छालाको रङै माक्सुन्दा जस्तो, हेर्दामा खेरि पपन्दा जस्तो, हिँड्दामा खेर अन्दा जस्तोलाई कहाँ पत्याउनुहुन्छ होला हजुरले? हजुरनीको खुट्टा नि सुहाउन्न होला मलाई।
सुरुवातमै कविता गयो नि त अनि दयाहाङ राईको कविता सुन्न पाइयो है। ल गजब छ, गजब छ। ल
मिठो खुवा बनाउनलाई शुद्ध दुध हुनुपर्छ। प्रेमलाई एउटा सफा निष्कपट मन चाहिए जस्तो। खुवा र प्रेम उस्तै उस्तै।
खै मेरो बुवा?
बिरालोले खायो।
ल
त्यो लिम्बुनीले खायो भन न बरु।
अँ खायो, दिएँ उसैलाई, के भयो त?
बढी रिसायो के भयो अरे?
के पालिरहन्छौ यो फोहोरे सुँगुर? गाई पाल, बरु म तिमीलाई एउटा दुधालु गाई खोजिदिउँला।
गोबर पनि सोरिदिन्छौ?
अचम्म छ, झन् उसैको राम्रो होस् भनेर भन्दैछु, बाङ्गो बाङ्गो कुरा गर्छ। यो लिम्बुनीको बुद्धि छैन।
हो बाजे, बुद्धि त बाहुनको मात्रै हुन्छ।
अँ भन्या पाउनको मात्र हुन्छ बुद्धि है। ल ल ल, ओहो ओहो, ल गजब भयो यहाँनिर। गजब भयो कि बिजोग भयो, अब फिल्म हेरेपछि थाहा हुन्छ। यहाँनिर यो खेदाउँदाखेरि भाग्दाखेरि नुहाउँदै गर्दाखेरि त्यो उडेको जस्तो देखिएको छ र यहाँ केही न केही छ है साथीहरू, फिल्म हेर्न जानु होला।
ओ नानी, भात पकाइनस्?
के? त्यो लिम्बुनीको खाएर अगाइनस्?
झ्याकले बोल्दा बोल्दा बढी नबोलै, अहिले पलाङ्गै दिन्छु
ल डेट, ल डेट, ल डेट।
ल ल ल ल
ल त।
तेरो बाउनी बुढी जस्तो।
ल,
हराए भनेकाहरू नभेटिएका मात्रै हो, हराएकोहरूले नदेखे जस्तो मात्रै गरेको।
ओहो, यस भनेको के हो त?
हाम्रो लिम्बूमा एउटा
हराएकोहरू नभेटेको भने पछाडि दयाहाङ राई पनि हराएको पात्रको रूपमा यस चलचित्रमा रहेका छन् जस्तो लागेको छ मलाई। यसको टिजर हेर्दाखेरि मलाई त्यही लागेको थियो र अहिले ट्रेलरको पनि ती कुराहरू आइरहेको छ। उनी कहीँबाट हेरिरहेका छन् तर पुगेका छैनन् अथवा देखिएका छैनन् देखिनुपर्ने व्यक्तिहरूसँग जस्तो लाग्छ है।
कथा छ कि देउता र मान्छेको काता उनीहरूको जम्मा 7वटा पातो मात्रै छलिएर बसेको हुँदो रहेछन् अलप उनीहरू।
देउता मान्छे।
हामीले नदेखे पनि उनीहरूले देखिरहेका हुन्छन्, हामीलाई हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्।
त्यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भए नि बानी मात्रै बिग्रिन्छ। फेरि फेरि माग्यो भने म एक्लैले के गरी पुऱ्याउनु?
म छैन, अबदेखि तान्छेको जिम्मा मेरो।
म छैन,
धेर मात्रै
जिम्मा मेरो, अब चिन्ता गर्नु पर्दैन। बुढो पनि लिम्बुनीसँग लागे जस्तो छ नि त, अनि के हो तरिका?
नबिगार्नु है बाजे, खुरुक्क बुढी लिन जानु त।
बुढीले छोडेर गएछ।
अर्को ल्याउने सुर कसिस कि के हो तैँले?
बेर पनि लगाइँदैन नि।
लगाइँदैन, लगाइँदैन।
मुसाको पुच्छर रेटी जस्तो हुँदैन कान्छी जेठी जस्तो, लिम्बूहरूले पालममा भन्छ।
जेठी बुढी जस्तो राम्रो कान्छी बुढी हुँदैन है बाजे।
है बाजे।
बाउ छोरा भनेको रगतको नाता मात्रै हो। बाउ छोरा भनेको त इमोसन हो, एउटा भावनात्मक सम्बन्ध हुँदैन। छोराले लात हानेको छाती हुनुपर्छ बाउसँग। यहाँ मेरो छातीमा लाठी हाने।
बाउ हुन सजिलो छैन बाजे।
यो डायलग चाहिँ बाउ हुन सजिलो छैन बाजे। डायलग डेलिभरी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। म केही पनि बोलिनँ यसमा। Mansara, a film by Upendra Subba.
मिठा पानको पातै लर्को, मान्छेमा लोग्ने जातै अर्को। यिनीहरू आँखभरि तारा पनि झार्छु भन्छन्, सिस्नुको बोट पनि पो चढ्छु भन्छन्।
होइन बाउ।
तरुनी केटी त देख्नै नआउने, जसलाई पनि स्वास्नी बनाउन खोज्छन्। छ्या हो, यो लोग्ने मान्छेहरूको दिमागमा त्यति मात्रै हुन्छ है।
छ्याउ। दयाहाङको एक्सप्रेसन पनि मलाई गजब लाग्यो। र फाइनली गाइज मैले यस चलचित्रको ट्रेलरको रियाक्सन गरिहालेँ र मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। यो के अरे एउटा दयाहाङ राईको एकै टाइपको फिल्महरू आउँदा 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 वाक्क भएकाहरूको लागि चाहिँ एउटा फ्रेस हुनसक्छ जस्तो लागेको छ मलाई। एकपल्ट गएर हेर्नुहोला हलमा। वैशाख 21 गतिबाट देशभरका हलहरूमा प्रदर्शन हुँदैछ र मलाई इन्ट्रेस्टिङ लाग्यो यसको कथाहरू। दयाहाङ राई लुकेको अवस्था जस्तो लाग्छ, हराएको अवस्था जस्तो लाग्छ, आफ्नो परिवारलाई छोडेर त्यो जस्तो लागेको छ। र ऊ के कारणले त्यस्तो भयो त होइन, उसले डायलग पनि बोलिरहेको त्यहाँ देखिएको छ। ऊ देखिन चाहिरहेको छैन, उसले हेरिरहेको छ आफ्नो मान्छेहरूलाई आफ्नोलाई, तर ऊ प्रस्तुत हुन चाहिरहेको छैन परिवारसँग, आफ्नो जोसँग भेट्नुपर्ने हो उनीहरूसँग, त्यो टाइपको जस्तो लागेको छ। र मान्छे के कारणले हराउँछ, हराएको होइन, ऊ के कारणले भित्री रूपमा बसिरहेको छ, बाहिरी रूपमा ऊ आउन चाहिरहेको छैन जस्तो यस चलचित्रले देखाएको छ। र त्यो चाहिँ किन भइरहेको छ त्यो यस चलचित्रमा पक्कै पनि राखिएको छ। कृपया सबैजनाले हेर्नको निम्ति म आग्रह पनि गर्न चाहन्छु, सबैजनाले एकपल्ट हेर्नुहोला। र उपेन्द्र सुब्बाले यस चलचित्रलाई निर्देशन गर्नुभएको हो। Thank you so much sir, एकदमै राम्रो चलचित्रको लागि। र यो चलचित्र ट्रेलर जस्तै फिल्म पनि एकदमै राम्रो होस्, हेर्नको निम्ति रमाइलो होस्, राम्रो होस्, यही नै शुभकामना भन्न चाहन्छु। र मलाई चाहिँ राम्रो लाग्यो। र यस चलचित्रको रेटिङको कुरा गर्नुहुन्छ भने कति दिन चाहनुहुन्छ भनेर सोध्नुहुन्छ भने म यस चलचित्रलाई 3.9 को रेटिङ दिन चाहन्छु। र यसमा केही कुराहरू अझै सुधार्नुपर्ने अवस्था पनि रहेका छन्, जुन तपाईँहरूले देखिहाल्नुभयो होला होइन। र डायलग डेलिभरी अझै राम्रो पनि हुन सक्थ्यो जस्तो लागेको छ मेरो आफ्नो तर्फबाट। र त्यही नै हो। र अरू राम्रै भएको छ कामहरू, राम्रो तरिकाले दयाहाङ राईजीले र अरूले पनि राम्रो गर्नुभएको छ। मिरुना मगर उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ र सबैजनाले राम्रो काम गर्नुभएको छ। Thank you so much जतिजनाले यस भिडियो हेर्नुभयो, thank you, तपाईँहरूलाई पनि धन्यवाद। र आजको लागि मैले यति नै गरेँ। Thank you everyone. र मेरो च्यानलमा चाहिँ भिजिट गर्दै गर्नुहोला है त। Thank you so much.